ठुलो बाख्रा काटे क्या हो।
ठिक भन्यो न।
यस्तो लाइन छैन हेर्नु न, वेदर फेरि यस्तो भइरहेको छ।
आउँदैन।
म बेलिदिन्छु हट्न। रिना तामाङ चाहिँ पक्का आउनुपर्छ, अरू नआए पनि भन्नु। हौ त्यहाँ।
हेलो हेलो
खै मैले देखिनँ, पानी
त्यहाँ छ।
यहाँ ल्याउ न।
भइसकेको छ यी।
कहाँ?
यस्तो काम करिलो भाउजू छ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to another video. र अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। सो गाइस गुड मर्निङ सबैजनालाई। सो गाइस आज मर्निङबाट स्टार्ट गरेको, मर्निङ भन्दा पनि I think 8:56 भइसकेको छ गाइस। काम चाहिँ सक्यो मेरो, ब्रेकफास्ट चाहिँ खाएको छैन, ब्रेकफास्टको लागि चाहिँ रेडी गरिकन आएको, अब खाने हो गएर। अन्त के भन्छ, आज चाहिँ गाइस मर्निङदेखि वेदर यस्तो भइराखेको छ होइन, अनि मतलब पानी परिराखेको छ, मर्निङदेखि नै परिरहेको छ अहिले पनि। अचानक रातिदेखि नै होइन, हाम्रोमा चाहिँ लाइट पनि छैन। अनि मैले भ्लग अपडेट गर्नुको लागि चाहिँ मेरो मम्मीलाई भनेको थिएँ फोन गरिकन, किनकि यहाँ नेटवर्क इस्यु भइरहेछ। अनि माछालाई मैले जस्ट पानी चेन्ज गरिदिएको, यसलाई पनि नुहाइदिएको चिसो पानीमा, र माछा त भुइँमा झरेको थियो कि न मलाई लाग्यो मऱ्यो भनेर, धन्न मर्नु चाहिँ मरेन रहेछ। आजको गाइस वेदर हेर्नुहोस् कस्तो भइरहेछ, पानी परिरहेको छ। यो चाहिँ रातिदेखि नै पानी परेको, उतातिर चाहिँ अस्तिदेखि परिराखेको थियो अरे मालबजारहरूतिर चाहिँ, तर हाम्रोतिर चाहिँ अहिले पर्दैछ। खै भिजिबलै भएको छैन हौ पानी, खै देख्नु हुँदैछ, तर साउन्ड त आउँदै होला। सो त्यही भएर पानी चाहिँ कस्तो परिराखेको छ। अनि आमाले पूजा पनि गरिसक्नुभयो। यहाँ यो धुप चाहिँ हल्का हल्का धुवा देख्नु हुँदैछ स्मोक। अनि यो चाहिँ अस्ति हामीले लिएको त्यो झरेर चाहिँ यस्तो भएको यसको हालत होइन गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि आज यत्रो ठुलो भइसक्यो। अन्त मेरो साथीहरूलाई चाहिँ गाइस यो मन पऱ्यो अरे, यो फुल यो मन पऱ्यो अरे हो, अनि मागिरहेको थियो यो अनि यो, अनि मैले आऊ लिनु भनिदिइराखेको छु, आयो भने चाहिँ दिने हो गाइस होइन, किनकि यो चाहिँ आप्पाले मजाले कटिङ गरिकन गर्यो। अनि यसले गर्दाखेरि चाहिँ मेरो रिल्स चाहिँ एकदम दामी आउने हो क्या गाइस। म रिल बनाउने जग्गा यतै हो, अनि यसले गर्दाखेरि चाहिँ दामी आइराखेको हुन्छ नि त रिल्सको जहिले उयो पनि भाइब। मेरो फोन चाहिँ राख्ने जग्गा यहाँ हो गाइस, हेर्नुहोस् न, यहाँ फोन राखेर चाहिँ म रिल्स बनाउँछु होइन। यो चाहिँ मऱ्यो, अब यसलाई चाहिँ चेन्ज गर्ने भन्नुहुँदै थियो, यहाँ अर्को फ्लावर हाल्ने भन्दै थियो यहाँ। सो गाइस अब ब्रेकफास्ट गर्ने, अनि हेरौँ आज दिनभरिको के हुन्छ। यस्तो हेर्दा दिनै अल्छी लाग्दो, लाइन पनि छैन गाइस होइन। लाइन नहुँदाखेरि त फोन डाटाहरू पनि केही चलेकै छैन कि यहाँ, त्यो सक्छ अन्त। आज बुनुको घर आएको कि यहाँ खाना खाँदिनँ भने चाहिँ खानु भन्दैछ, तर हामीले आज ब्रेकफास्ट चाहिँ लास्टै लेट खाएको हो कि।
अन्त हामीले चाहिँ झन्
कोही बेला खुवाउनु हाम्रो पनि घरमा,
त्यो
अन्त
कोही कोही बेला त हाम्रो घरमै खानु पर्यो।
किन ठुलो बाख्रा काटे क्या हो,
ठिक भन्यो न।
त्यस्तै लाग्यो
ल तिमी आमा छोरा, आमा छोरा
होइन? ठुलो बाख्रा काटे क्या हो आरिन आन्टी, कत्रो ठुलो काट्यो?
अँ खसी अर्को मभन्दा नि ठुलो, मभन्दा नि
ठुलो हो अन्त गाइस। अन्त हेलो गाइस, ठुलो काट्यो यहाँ चाहिँ। मैले चाहिँ प्लेन बनाइदिनँ किनकि गाइस म केही खाँदिनँ नि त, प्याज खोर्सानी। So guys hello guys, 2 दिन भइसक्यो न, एकछिन हल्ला नगर, 2 दिन भइसक्यो गाइस होइन न मर्निङमा मैले भिडियो, आज त मैले कल गरेँ, धन्न मेरो एकाउन्ट चाहिँ मम्मी
कडा हौ, कडा खाने कि नर्मली खाने?
के हो कर नर्मली त उयो के अरे मम्मीलाई मैले भनेको थिएँ नि त, किनकि मेरो आइडी मम्मीकोमा छ, त्यो मम्मीले अपडेट गरिदिनु भयो मेरो भ्लग हो गाइस। यस्तो पानी झरीमा के हो, लाइन पनि छैन अहिले त यस्तो भयो दिन आउनु नि है गाइस, फोन पनि डेट हुन आँटिसक्यो मेरो। दिन रात यस्तो हुँदाखेरि गाइस कस्तो चाहिँ हुन्छ होला हौ, सक्छ अन्त न फोन चार्ज छ न के, लास्टै अल्छी लाग्यो, बोरिङ गाइस।
बोरिङ डे।
एटलिस्ट आफ्नो डाटा पनि युज गर्नु सक्दैन हामी, न के गर्नु सक्छ। अन्त क्लास एटेन्ड गर्नु गाइस।
अब
यहाँ चाहिँ यस्तो रुख ढल्दै रहेछ, लाइन छैन हेर्नु न, वेदर फेरि यस्तो भइराखेको छ आज होइन, सबैजनाले गुवा चबाइरहेको छ त।
ल कस्तो मजाले झाऱ्यो हौ रुख।
खै म त ढिलो आएछु नि त अन्त, खै झारिसकेछ त गाइस। यहाँ चाहिँ रुख झार्दैछ, त्यो पनि झारेको अघिदेखि यहीँ थियो तपाईँहरू?
अहिले हेर्नु आएको थिएँ कसो
त्यही त अघिदेखि मैले बोलाएको सुन्दैन त अन्त, खै झाऱ्यो? ए म भर्खर आएको नि त नि, किन झारेको दि? लाइनलाई उयो गर्छ नि।
खै दोकानमा हेरिदिने त छैन।
लु जाउँ।
एउटा पल्ला चाहिँ राखिदिनु दोकानमा।
आमालाई राख्नु।
यहाँ लेखेर राखिदिनु न त माथि चाहिँ
आमालाई यहाँ बिचमा बसाएर राख्न त है।
म त के चाहिँ भएछ भनेर पो हेरेर रहेछ भनेको त, रुख पो ढलेको हेरेको।
ढालेको अहिले कस्तो मजाले ढालेको।
म त परेछ भनेर थुप्रेको जस्तो लाग्यो। यहाँ त त्यस्तो भइरहेछ, त्यस्तै लाग्यो। खै गएको ल, अहिले आउँछ।
खाना खायो?
अँ, यहीँ रिना आन्टीको पनि खायो।
आमा आज नि आन्टीको इन्भाइट
आज त्यहाँ खाइदिएको, अहिले बेलुका पनि इन्भाइट गरिरहेको छ। के भएको सेलिब्रेटी पो त
के? ए
होइन गाइस, त्यही भएर खाँदिनँ भनेर त खाऊ कि खाऊ पाऱ्यो, अन्त खाइदिएको।
ठिकै छ,
रुखमा चढेको मान्छे फोटो खिचेर पऱ्यो।
हजुर
खै छैन त्यो रुखमा।
त्यही त, हेर्नु न चढ्दैन रहेछ हौ।
कहाँ चढ्छ अब?
सक्यो झाऱ्यो।
ल साँच्ची मजा गरेको
अब यसमा चढ्छु।
होइन अङ्कल कुरा सुनेको हो ढलाको नि त रुख ढलाई।
कस्तो पत्तो उयो डर, यो दुइटा रुख डाँडा
साँच्चीकैको कि?
साँच्चीको त अन्त
ए म त मजा गरेर जस्तो लागेको थियो।
म चाहिँ अङ्कलको त पोना पत्याउँदै त
के खानुभयो?
आज एकदम भेज। लु लु लु,
क्लास एटेन्ड गर्नु गइहाल्नु अब, के गर्नु अनि?
म चाहिँ उनीहरू सबलाई कोचिङ क्लास दिन्छु नि त हो।
टिचर तपाईँ चाहिँ?
म चाहिँ टिचर हो। स्टुडेन्टहरू भेला हुँदैछ महिनामा दिन्छ, आज तलब पाएको छैन, दिँदैन कसले नि अन्त।
टिचरलाई अन्त कसरी बोलाउनु भएको? म्याम आउनुहोस् भनेपछि पो आउँछ अरे त हो। ल ल ल गाइस, ल ढल्यो रहेछ। गएको म ढलिसक्यो, सुत्छु निन्द्रा लागिसक्यो। पर्खिनु अनि कहिले हो कहिले होला, कहिले ढाल्छ कहिले ढाल्छ।
रुखमा चढेको बेलामा त फोटो खिच्नु
भयो त अब उयो गरिहाल्छ।
अब उयो ढालिहाल्छ।
क्रिस के भनिदिनु? क्रिस दा, क्रिस ढकाल हो,
क्रिस ढकाल
ढकाल त
क्रिस दा। सो गाइस यहाँ चाहिँ अर्को रुख झार्नु हुन्छ।
चढेकोदेखि सबै गरिदिनु
उयो हुन्छ
कसरी ढाल्दो रहेछ, एकदम अप्ठ्यारो जग्गा पनि ढालिदिन्छ।
त्यही त।
तपाईँले भनिदिनु, मान्छे चाहियो भने यसमा सम्पर्क गर्नु होला, म पठाइदिन्छु भन्नु।
मैनाले तातो पानी हालेर रुवाइदियो, मैनाले हौ तातो पानी हालेर रुवाइदियो।
सो गाइस
मलाई
अन्त झन्डै जलेको त
यस्तो चिप्लोमा पनि चढ्छ भन्नु।
त्यही त, अहिले चाहिँ मर्निङ चाहिँ कस्तो बारिस भइरहेको थियो गाइस।
औ यहाँबाट
अन्त कस्तो मजाले चढ्यो। ए पक्राँदैछ अन्त
पर्मानेन्ट चस्मा भएको मान्छे हो त, हो न।
ऊ चाहिँ सामसिङको क्रिस हो नि फेरि भन्नु।
सुनिरहेछ।
क्रिस नाम कसरी भयो त्यो नि भनिदिइहाल न।
मैनाले यसलाई मारिगएको के पो
कसरी भयो?
नरिवल साइपले नरिवल झर्नु लाउँदा चाहिँ माथिबाट झरेर ठिङ्गै उभिएको अरे नि।
अन्त खतरा।
पप्पु सरले राखिदिएको अरे।
उहाँ किरिस बढी हो, उहाँ चाहिँ फेरि बारको 30 हो।
हजुर
पुरा देखेले सिकाउँदैछ पुरा।
पल्ट तारलाई
अरे ए ए
तिमी हो, तिमी नगर सोल्टी।
उसलाई थाहा छ त, गर्नु पऱ्यो सबै।
घरको मालिक चाहिँ
यहाँ
ए तपाईँ हो?
हजुर फोटो नखिच्नु पर्छ।
ए अनि घरको मालिकको फेस पनि त देखाइदिनु पर्यो होइन, बाइचान्स केही भइहाल्यो भने।
ए अप्ठ्यारो केसमा पाऱ्यो त।
उता सेकेन्ड भेडु, सेकेन्ड मालिक त्यहाँ छ।
ए यता हुनुहुन्छ, ओके ओके। ए हजुर
एकताल त्यो हातबाट यस्तो गर्दैन।
ल।
जिम्नास्टिक
त्यो चिप्लो र चाप्लो चढ्यो त।
कहाँ चिप्लो कि छैन
अरूले डोरी बाँधेर चढ्छ, खै नबानी चढ्छ।
अब उयो चक्का लाउँछ होइन,
चक्का लगाइसक्यो
अम्मालाई त्यो जोडी झट्काल्नु नि
चक्का लगाइसक्यो। ए ओ त्यसो यो ठिक।
ओ यहाँ बानी सक्नु भएन।
सोल्टीले सिकाउँछ अन्त क्रिसलाई।
गाइस बिहान चाहिँ कस्तो भइरहेको थियो वेदर, अहिले चाहिँ यस्तो भइरहेको छ।
दुई बार पैसा होला।
नभए त कहाँ बोल्छ सोल्टी।
किन हामी तानेको जस्तो गर्नु त त्यो
हेरेको नि
दोसँग
50 50
ल 50 50।
पाउँछ होला थुको पनि। हजुर कि थुको पनि पाउँछ होला।
के गर्नु?
डोरी
ओके अन्त सिरियस भएर आँखा पनि छिमिक गरेको छैन।
हो त्योबाट गरिदिनु, हो त्योबाट गरिदिनु नि।
हुन्छ बाधा बाधा।
लो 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 गाइस झऱ्यो। अन्त लो खतरा झऱ्यो त।
हुन्छ। के सेल्सियस हुनुपर्छ नि यस्तो मान्छे गाउँमा।
कला हो।
अन्त सो गाइस अब चाहिँ म नि खै देऊ पिपल, म नि घर गएको गएर सुत्छु अब म। सो गाइस मलाई चाहिँ बिहान पनि लन्च यहीँ गरेँ अनि डिनरको लागि पनि इन्भाइट गर्नुभएको थियो, अघि बोलाउनु भएको थियो क्या मोमो बनाएर खाने भनेर। म चाहिँ ढिलो गएँ नि त, आप्पा पनि चारो दिन जानुभएको थियो। अन्त मम्मीसँग फोनमा बोल्दा घरमा बोल्दाखेरि लेट भयो। अब बुनुको रियाक्ट हेरौँ न, छिटो छिटो पकाउँ पकाउँ। सो गाइस यहाँ चाहिँ चुल्हा बालिसक्नु भएछ मोमोको लागि। एकछिन गाना बन्द गरिदिनु, मेरो कपिराइट आउँछ। एकछिन गाना बन्द गरिदिनु, कपिराइट आउँछ। खै के गर्यो खै आन्टी,
आन्टी क्लासमा गयो।
देखिनँ त मैले त्यहाँ भर।
छ हौ, भर्खर मोमो बनाउँदैछ। आफूलाई आउँदैन। ल अब बेल्नु ल, सबै बनाइहाल्छु ल।
म बेलिदिन्छु हट्न। ओके यो बनाइहाल्नु।
मलाई आउँदैन नि त बनाउनु त्यस्तोहरू त।
अन्त
गाइस मलाई आउँदैन यस्तो बनाउनु।
खै आन्टी चाहिँ के गर्नु भएको थियो? अचार पिन्नु?
कहाँ हौ मम्मीले उयो के अरे यो किमा बनाइदियो, त्यही बन्दाकोपी काटेको, अरू त केही होइन।
ए
अन्त मैदा मुसिदिकन जानुभयो।
त्यही त म हल्का बिजी थिएँ नि त गाइस, घरमा कुरा गरेर आएको हो। घरमा कुरा त के भने मेरो घरमा हौ मम्मीसँग उता भिडियो कलमा बोल्दै थिएँ नि त।
म सासूलाई भनेको त ए
लाइन गएर फेरि औला जाला जस्तो भइसक्यो, गएर फेरि आयो हो, फेरि दुईचोटि आएर गइसक्यो।
गयो लाइट, मलाई यादै छैन। अँ
अन्त डर लाग्यो चार्जर पनि नलिकन आइफोनको, दिमाग खराब बिर्सेछु नि त, आउँदा आउँदा त्यत्तिकै निस्क्यो।
अन्त लिएर आउनु मैले भनेको थिइनँ अघि। अन्त
यहाँ चाहिँ मोमो पाक्दैछ हाम्रो होइन। अनि अहिले भर्खर एलाउन्स गरेको थियो आउनु भनेर, रिना तामाङ चाहिँ पक्का आउनुपर्छ, अरू नआए पनि भनिरहेको छ हो। लास्टै थाक्यो गाइस, खाएर जाने हो घर, 7:30 भइसक्यो होला। हौ आयो, धन्यवाद धन्यवाद। सो गाइस हाम्रो मोमो पनि बनिसक्यो, दोकान गएर पनि आइसक्यो हामी, अब खाने पाक्यो।
छैन नि यहाँ
ए
सकेछ।
यो उयो फ्रिजमा हाल न एकछिन,
सकेछ त। औ एकछिन भयो, आइस छ भने चाहिँ आइस खाँदा नि हुन्छ।
माथि राख्नु, माथि राख्नु एकैछिन।
आयो थाक्यो guys, I'm so much tired. आयो यहाँ चाहिँ कोक हालेको हेर्नु न, बुनुले चाहिँ कति कम्ती हालेको, मेरो लागि चाहिँ हेर्नु न मैले चाहिँ आइस क्युब पनि हालेको गाइस।
म बेसी खाँदैन नि
अनि हाम्रो मोमो हेर्नु न, भाँडा चाहिँ सानो भयो होला गाइस, लु खाऊँ।
गाइस। भाँडा कम सानो भयो तर मोमो चाहिँ कम्ती भयो।
गाइस यो मोमो चाहिँ हामीले एकदम फ्यात्तै बनाएको, किनकि फ्यात्तै मनपर्छ नि त मलाई चाहिँ, त्यो कट मेरो हुन्छ नि त्यो चाहिँ खानु सक्दैन।
चेस गाइस,
सो हजुरहरू पनि खानुहोस्।
फर्स्ट बाइट तपाईँहरूलाई, तपाईँहरूको नाममा
फेरि मलाई पनि देखाऊ।
गाइस रिना आन्टीले चाहिँ अघि दुई मक्टु खाएर बसेको है,
मैले त खाइसकेँ।
होइन भन्नु त दुई मक्टु हो कि होइन भन्नु त, कि तिन?
दुई
ए दुई। गाइस मैले त मजाक मात्रै गरेको, तर साँच्चै दुई मक्टु रहेछ है।
मुठो खाएँ।
दुई मक्टु त अन्त
अँ
हामी नाति बोजूले खाएर अगायो।
के भन्छ हौ?
अहिले पो नरम भएर मिठो भयो नि अघिभन्दा।
अँ गाइस मलाई चाहिँ यस्तो फ्यात्तै मनपर्छ, तपाईँहरूलाई कस्तो मनपर्छ कमेन्ट डाउन। तपाईँलाई कस्तो मनपर्छ?
खै बरफ सकेको
मलाई नि यस्तै मनपर्छ हौ।
छ बरफ
के खै छैन।
खाऊ।
ओ नानी भरिराख्नु ल यसमा पानी।
छ, म निकाल्थेँ। गाइस रिना आन्टीले हेर्नु न आइसमा छ हौ त्यहाँ,
खै
हेलो हेलो
खै मैले देखिनँ, पानी भइसकेको छ
त्यहाँ छ।
यहाँ ल्याउ न।
हो।
अँ
मिल्नु भनेको नि
कि कुद अहिले यस्तो पड्काउँछु तँलाई अहिले म।
बिरालोले झन्डैले टोक्यो मेरो बुहारीलाई।
माइजूलाई टोक्छ भन न। अँ सो गाइज मेरो ननद चाहिँ कस्तो राम्रो हुनुहुन्छ कि यहाँ हेर्नुहोस् न। मलाई चाहिँ फ्यात्त मात्रै मनपर्छ नि त, त्यही भएर यहाँ छानेर प्लेटमा साइडमा राखेँ। गाइज हाम्रो भाँडा चाहिँ जे भए पनि होइन सानो छ, हेर्नु सक्नुहुन्छ। पक्रिन न पक्रिन थम्नेलको लागि।
डेक्ची डेक्ची खायो यिनीहरूले।
सानो छ, सानो छ नि त, अब के गर्नु दुःख सुख। ओ अन्डरे गाइज, तर यस्तो होइन, हामीले मजा गरेको यहीँ थियो नि त सजिलो।
बुहारीलाई भाँडा मोल्नु पर्छ भनेर चाहिँ अरू भाँडा ननिकालेको।
कस्तो गाइज अचार पनि मैले पिनेको होइन गाइज, सिलौटामा, सिलौटा भन्छ है, सिलौटामा।
अन्त सिलौटा देशी बुहारी हो, थाहै छैन जेमा पिसेको अचार त्यही थाहा छैन। ए अघि अचार पिसेको भिडियो बनाइन नि बिचरा, अघि अचार पिसेको बिचराले भिडियो बनाइदिन अन्त बिर्सेँ अन्त म त हेत्तेरी।
भिडियो बनाएन नि।
अर्को पालि ल, अब अर्को पालि चाहिँ स्टार्टै पक्का।
अब next time guys, next time मेरो भाउजूले सिलौटोमा अचार पिसेको।
फेरि भन्नु चाहिँ के गरेँ अरे मैले?
सबै मोमो बनाउनु बोलाएको अरे यहाँ कर्ली गर्दै म्याडम ए गरिरहेको छ, बिजी छु। त्यस्तो हुन्छ गाइस काम भनेको।
सबै काम गरेर बुनुलाई मैले सिकाउनुपर्छ, खाना पोचा बुहारी भएपछि के गर्नु सबै मैले सिकाउनुपर्छ गाइस हो।
यस्तो काम करिलो भाउजू चाहिँ टर्च बालेर खोज्दा नि पाउँदैन यतिको चाहिँ।
खोज्दा पनि पाउँदैन।
दुध पनि लाउँदा नि
गाइस लास्टै थाक्यो गाइस। यो गाउँमा चाहिँ के हुन्छ थाहा छ, अब नाम त मेन्सन गर्नु सक्दैन, बट कुनै दिन शान्ति हुन्छ होइन, रमाइलो हुन्छ क्या गाइस। अब केही न केही मजा आउँछ, केही न केही भइरहेको हुन्छ क्या।
मजा आउँछ।
अनि हाम्रो घरको पडोसी, अब I can't mention the name है, नाम चाहिँ मेन्सन गर्नु सक्दिनँ, 3 नबजिकन गाना बजाउँछ हो, सुत्नु पाउँदैन।
बिहानको ए
मैले मेरो बुढालाई भनिदिएको थिएँ, अनि भन न त, भन न, साउन्ड कम्ती गर्नु, हामी सुतिरहेको हुन्छ भन्छ।
होइन साउन्ड कम्ती गर्नु आफ्नो आफ्नो घरमा अरू मान्छेलाई डिस्टर्ब हुन्छ।
अन्त ओके राति 3 नबजिकन गाना बजाउँछ गाइस, अनि दिउँसो सुत्छु भन्छ होइन, 2 बजीदेखि बजाउँछ फेरि। कहाँ जानु सुत्नु गाइस? न दिउँसो सुत्नु पाउँछ रात मजाले हो, न बिहान सुत्नु पाउँछ। सुत्दै गरेँ 3 बजीदेखि स्टार्ट हुन्छ गाइस बजाएको, त्यहाँदेखि बिहानको हो होइन, 7 बजीसम्म बजाउँछ, त्यति बेला चाहिँ सुत्ने टाइम होइन, त्यहाँदेखि चाहिँ 7 बजीदेखि चाहिँ उता सुत्नु म।
त्यही त उठ्ने टाइममा चाहिँ सुत्ने टाइममा
त्यही त गाइस त्यस्तो हुन्छ क्या। बट मैले त्यो भन्नु खोजेको होइन, बजाऊ आफ्नो आफ्नो घरमा बजाऊ, it doesn't mean क्या उसले हाम्रोमा बजाउनु पर्छ, त्यो आफ्नो आफ्नो, बट अब लिमिट हुन्छ नि, अब दिउँसोतिर टाइममा बजाऊ नबजाऊ होइन, त्यस्तो होइन कि म पनि बजाउँछु।
त्यही त होइन हौ, बजार पनि आफ्नो आफूले सुन्ने हिसाबले बजाउनु पर्यो। त्यो आमा बिहानको 3 बजी न डल्लो गल्लै सुन्नु थाल्यो भने त
त्यो पनि राति हुन्छ कस्तो हुन्छ भन्नु त, अहिले हामी अलिकति बोल्यो पनि कत्रो ठुलो सुनिरहेछ बाहिर हो किन भन्नु त, त्यस्तो हुन्छ क्या।
कसो सुन्छ नि पुरा। अलिकति बोल्यो भने ऊ पल्लो दुईवटा घरले पनि सुनिरहेको
बट यही सेम थिङ हामी दिउँसो बोल्यो भने सुन्दैन नि, केही सुन्दैन, बट त्यो हुनु पऱ्यो नि त, त्यो छैन।
उयो भयो।
सो गाइस आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु, बाई बाई।